10 मिनटको वकिङ डिस्टेन्स हो मोटर पार्क पुग्नलाई चाहिँ। इन्जोय गाइज, इन्जोय, इन्जोय। एक्सपायर हुन्छ त्यो भनेको डगलाई राहत। मैले एक राउन्ड चाहिँ हानिसकेँ होइन। रमाइलो छ यो साँझ। हेलो एन्ड नमस्ते, welcome back to my new video. आज चाहिँ म अब घरमा बस्दा बस्दा बोर भयो नि त, अब छोरालाई स्कुल पठाइसकेँ, अब म चाहिँ मोटर पार्कतिर निस्किनु पऱ्यो भनेर जान लागेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। अनि त्यहाँ मोटर पार्कमा चाहिँ म डगलाई पनि फिडिङ गर्नुपर्ने छ। यो ब्रेड लगेर डगहरूलाई दामी फिडिङ गरेर आउँछु होइन। अस्ति लिएर राखेको यो खाएन, एक्सपायर हुन आँट्यो, अब यत्तिकै यो एक्सपायर हुन्छ। त्यो भनेको डगलाई राहत। त्यही हो। अब म निस्किन्छु। कति बज्यो? 10 बज्यो ट्याक्कै, 10 बजेर 2 मिनट गयो होइन। अनि टिकटक सिकटक पनि बनाइन्छ। गाइज I'm ready है, रेडी टु गो। यत्तिको ज्याकेट चाहिँ लाउनु पर्छ, नत्र जाडोले फाँक हान्छ। बाहिर ओभर चिसो छ नि त, यत्तिको लाएन भने त फेरि चिसोले फाँक हान्छ। सो गाइज अब चाहिँ जुत्ता सुत्ता लाउने हो, हिँड्ने हो। ओके गाइज, म चाहिँ अन the way. त्यस घरबाट 10 मिनटको वकिङ डिस्टेन्स हो मोटर पार्क पुग्नलाई चाहिँ, 10 मिनटमा पुगि नै हाल्छु। अनि त्यहाँ चाहिँ फेरि मोटर पार्क चाहिँ ठुलो छ क्या, त्यहाँभित्र फेरि घुम्नलाई चाहिँ फेरि दह्रो टाइम लाग्छ, ठुलो छ। हेरौँ अब कति घुमिन्छ होइन। अनि त्यहाँ समरमा चाहिँ फेरि ओभर रमाइलो हुन्छ। अब त्यहाँ बोटिङ सोटिङ पनि गर्ने ठाउँ छ। अहिले चाहिँ विन्टरमा चाहिँ थाहा भएन गर्छ कि गर्दैन, तर समरमा चाहिँ त्यहाँ खतरा बोटिङ गर्ने ठाउँ पनि छ क्या, ठुलो छ ताल। फाइनल्ली आइपुगेँ म चाहिँ मोटर पार्क है। त्यहाँदेखि चाहिँ सबै भित्र मोटर पार्कको एरिया हो। Welcome to Maidstone Leisure Centre. यो पछाडिको गाइज यहाँनिर चाहिँ पार्टी हल पनि हो होइन। दसैँमा चाहिँ यहाँ खतरा पार्टी पनि गर्छ हाम्रो नेपालीहरूले, नेपाली समाजले। ठुलो छ। अनि त्यहाँ स्विमिङ पुलहरू सबै छ क्या, केटाकेटीहरूलाई खेल्ने सब छ क्या यहाँनिर भित्र। अनि पछाडि रग्बी स्टेडियम हो यो चाहिँ। त्यही हो गाइज, रमाइलो छ। विन्टरमा त यस्तै हो, चिसो हुन्छ, रुखहरू सबै खिक्रिक्क खिक्रिक्क परेको। अब समरमा चाहिँ फेरि हरियै, पुरै पुरै हरियो, पुरै हरियो हुन्छ। पत्ताहरू गाइज भुइँभरि सबै सुकेर झरिसक्यो, रुखहरू नाङ्गै चिल्लै भइसक्यो रुख। समरमा चाहिँ फेरि हरियै, चौरी चाहिँ हरियै देखिँदो रहेछ। यो चाहिँ केटाकेटीहरूलाई खेल्नेलाई होइन। अहिले त अब विन्टरले गर्दा त्यति धेरै मान्छे छैन। समरमा त फेरि यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, बच्चाहरू यति धेरै हुन्छ भने बच्चाहरू त्यस्तै, प्यारेन्ट्सहरू त्यस्तै होइन, बच्चाको प्यारेन्ट्स आउनै पऱ्यो। के रहेछ आज यहाँ भिड भिड छ त, मान्छेहरू टन्नै। उता चाहिँ क्याफे हो होइन, क्याफेमा बसेर चिया सिया एकछिन खेलिदिउँ न त है। रमाइलो हुँदो रहेछ नि त हौ। सिगलै गाइज यो चाहिँ गर्दैछ बिचरा, भोका जस्तो छ। यो चाहिँ खेल्नु पर्ला, तर यसले मलाई धान्दैन होला यार। लास्ट टाइम पनि खेलेको, खुट्टा टर्लङ्ग झुन्डेर खुट्टा ठोक्यो, नखेलौँ होला। यो चाहिँ केटाकेटीहरूलाई मात्रै हुन्छ होइन। एक ट्राई चाहिँ हानिदिउँ न त होइन, खुट्टा माथि उचालेर पनि एकपल्ट ट्राई चाहिँ हानिदिनु पऱ्यो यसलाई पनि। मजै आयो यार। ल सनराइज हेर्नुहोस् पछाडि दामी देखिरहेछ। अब चाहिँ म यो क्याफेमा गएर हल्का चिया हानेर तातो भएर लाग्छु पोखरीतिर हाँसलाई फिड गर्नु गाइज। सनराइज चाहिँ यस्तै हो। अब सनराइज के भन्नु, अब सनसेट हुन्छ एकैछिनमा, 2 बजीतिर अँध्यारो भइहाल्छ। ल गाइज यस्तै हो।
क्याफे। यहीँ ल्याइदिँदैछ सर्भिस, कहाँ बसेर खाने हो अब। 5 नम्बर्स मेरो है, यहाँ आउँछ मेरो कप। गाइज, मैले चाहिँ क्यापुचिनो अर्डर गरेँ। मेरो क्यापुचिनो चाहिँ यहीँ टेबल सर्भिस गरिदिँदो रहेछ यहाँले। यहाँ बस्दै गर, म ल्याइदिन्छु भन्नु होइन। 5 नम्बर्सको कुपन दिएको छ। ठ्याक्कै क्रिसमस ट्री पछाडि यहाँ एक्लै सिङ्गल सिट रहेछ, यहीँ बस्दै। सो मेरो क्यापुचिनो चाहिँ आउँदैछ होइन, ल्याइदिँदै हुनुहुन्छ उहाँ सरले। ओके गाइज, मैले चाहिँ एउटा क्यापुचिनो हानेर भ्याइसकेँ। अब म चाहिँ तल पोखरीतिर जान्छु। अब पोखरीमा गएर डकलाई फिडिङ गर्नेछु। Let's see त्यहाँ डक चाहिँ छ कि छैन हेरौँ होइन। कहिलेकाहीँ त हुँदैन फेरि, भए पनि फेरि खाँदैन त, टन्नै अगाइसकेको हुन्छ कहिलेकाहीँ त। यहाँनिर फोटोसुट हुँदै रहेछ है, हाम्रो सुटिङ हो कि के हो। अब त्यही हो गाइज, जाडो चाहिँ ओभरै छ, मुटु काम्ने जाडो छ, मुटुमै हान्छ चिसोले चाहिँ। ज्याकेट चाहिँ एकदम लाउनुपर्छ बाहिर हिँड्दाखेरि चाहिँ। त्यही हो, आछु आछु जाडो टुपी ठाडो, घर जाऊँ भने झन् टाढो। अब चाहिँ म लागेँ अगाडि उतातिर पोखरीतिर। क्या दामी देखेको छ है। ऊ त्यो बोटहरू राखिरहेछ, रातो सेतोहरू देखिरहेछ नि, त्यो चाहिँ बोटहरू हो, हाँसकै छ क्या, फेरि नक्सा भएको, हाँसकै नक्सा भएको बोटहरू छ। म त्यहाँ अहिले नजिक गएर देखाइदिन्छु। क्या दामी देखेको। वाउ, सही हो, सही हो परेवाहरू। यो चाहिँ अलिक एक्स्ट्रा कलरको डक देखेँ मैले, अर्कै खालको क्या यो र यो। सही हो, अर्कै अर्कै टाइप्सको रहेछ। ल आयो राजहाँस। ल अब म फिड गर्छु ल। यिनीहरू अब यहाँनिर म आएको देखेर मलाई खुवाउनु आयो भनेर पुरा थाहा पाइसके जस्तो छ। ल अब यहाँ फ्याल्नुपर्छ, गुटु टुटु टुटु आएर है यस्तो पछाड मछाड गरेर खान्छ भने यिनीहरूले गाइज। पानीमा पनि दिनु पऱ्यो नि, तिनीहरूले खाएर भएन। पानीतिर पनि दिनुपर्छ यता। चिल भयो, चिल, मजा आयो।
Which is exactly what
अब चाहिँ म अगाडि जान्छु गाइज,
Yeah, he's still out there.
पछि सबै दामी भएको छ अब। पछि अब समयमा फेरि हरियो हुन्छ, पुरै राम्रो खालको। ल गाइज, अब अगाडि लागौँ है, यहाँ नबसौँ, अब अगाडि जानुपर्छ। यहाँ बस्ने ठाउँ अझै टन्नै छ।
अब चाहिँ म अगाडि सिधै ऊ त हाँसहरू भएको ठाउँतिर जान्छु होइन। यहाँ हेर्नु त गाइस, कस्तो दामी छ होइन वेदर आज, खुल्ला आकाश, जाडो पनि त्यति धेरै चाहिँ छैन, हावा चलेको छैन। त्यही हो। तर बेला त फेरि हावा चलेर चिसो हावा चल्छ, आज त्यति धेरै हावा चलेको छैन, ठिक्क छ वेदर। अनि गाइज तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। यसो भिडियोलाई अलिकति माया गरिदिनुहोस् तपाईँहरूले होइन। म यस्तो मिहिनेत गरेर भिडियो बनाएर हुन्छु, सब्सक्राइब पनि गरिदिनु होला प्लिज है, लाइक पनि हानिदिनुहोस्, कमेन्ट पनि हानिदिनुहोस् है। दामी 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 ठाउँहरू देखाउनेछु आउँदो दिनहरूमा पनि। भिडियो चाहिँ अझै सकेको छैन है, अझै एक राउन्ड हान्नु बाँकी नै छ नि त, ठुलो छ नि त यो मोटर पार्क त। अब यो हामी आधी चाहिँ घुम्यौँ भनौँ न। ऊ त हाँसहरू यहाँबाट चाहिँ हायर गर्नु मिल्छ, बोटहरू हायर गर्ने, चलाउने, कुदाउने। म चाहिँ लास्ट इयर गरिसकेको छु, त्यो चाहिँ तपाईँले मेरो टिकटक भिडियोतिर देख्न सक्नुहुन्छ होइन। म त्यहाँ छेउमा गएर देखाउँछु म। तर यो समरमा चाहिँ आएर दामी एउटा यहाँनिर भ्लग गर्छु होइन। हाँसको मात्रै छ क्या यहाँनिर बोट पनि, रातो र सेतो। यहाँनिर तपाईँ आएर टिकट बुक गरेर चाहिँ खेल्न सक्नुहुन्छ। यहाँ हाँस मात्रै होइन, यस्तोहरू पनि छ। यस्तो कुदाउन हुनेले यस्तो पनि कुदाउनु हुन्छ। यो के हो, सिङ्गल सिङ्गल बोटहरू है। दुईजना भए त खेल्नुहुन्थ्यो, अब एक्लैले कसरी खेल्नु। सो म लागेँ, पछि खेल्छु। बादल त कालै भयो त, यहीँ नजिकै देखिन्छ त बादल घोचेर पानी निकालिदिने के हो, कालै भएको त। बादल सरी वरिपरि पछि लाग्ने छु। ल गाइस अब अगाडि लागौँ। यो रातो रातो देख्छ नि झाडी, त्यहीँ यो सानो वाटरफल छ होइन, त्यहाँ देखाइन्छ तपाईँहरूलाई। यो रुख चाहिँ एक्स्ट्रा दामी लाग्यो क्या। वाटरफल चाहिँ यो है गाइस। मेरो ब्याकमा फुचुरुङ्गै झर्ना छ है, सानो झर्ना छ है त्यहाँ एउटा भन्ने जस्तै मात्र हो क्या, सानो। अब नेपालको जस्तो ठुलो झर्नाहरू त छैन यहाँ, सानो छ। सो गाइस अब चाहिँ म लाग्यो अगाडि। दामी एक्सर्साइज भयो आज चाहिँ। म अब आधी घुमेँ होइन, अब यो एक राउन्ड हानेपछि त्यो क्याफेमा पुग्छु। अनि अघि मैले जहाँ बसेर क्यापेसिनो खाएँ नि, हो त्यही क्याफेमा पुगेपछि चाहिँ म भिडियो इन्ड गरिदिन्छु होइन। त्यहाँ गएर अनि चर्पी सर्पी नै हानेर लाग्छु म गाइज। यस्तै छ है, कस्तो दामी देखिरहेको होइन पछाडि पत्ताहरू सबै झरेको छ, रुखहरू खिक्रिक्क है। विन्टरमा फेरि यस्तै हो, समरमा चाहिँ फेरि हरियै पुरै हरियो, बाटैभरि फुलै फुल, यतातिर यस्तो दामी दामी फुलहरू फुल्छ है। यस्तै पो छ है युकेको त। अघि सनराइज हुनु लागेको थियो भनेको थिएँ नि, यही हो यहाँको सनराइज चाहिँ यति नै हो। अब यहाँ यत्तिकै रात पर्छ, यो घाम यत्तिकै हो, उज्यालै हुँदैन क्या। अब यस्तै धुम्म भइरहेको छ होइन। अब एकैछिन अँध्यारो 3-4 बजे त झ्याप्पै अँध्यारो भइहाल्छ। जाडो महिनामा चाहिँ यस्तै हो गाइज, घाम यति नै हो। म चाहिँ यतातिर चाहिँ कहिल्यै गएको छैन होइन, म त जाँदिनँ पनि, यो म यो टाइम पनि छैन होइन, म यतैतिर लाग्छु। यहाँ एउटा काठको पुल छ दामी होइन, त्यो पुलबाट सिधै घुमेर म लाग्छु। यतातिर चाहिँ म गएको छैन है गाइज, के छ त्यतातिर होइन। काठको पुल आयो, यो पुलमा एक दुईवटा यसो दामी दृश्य खिच्छु।
Maggie, come here.
कुकुर चराउनेहरू चाहिँ टन्नै हुन्छ है बिहान बिहान। रमाइलो छ यो साँझ जब तिमी आयौ आज, हेर्छ जुन पनि टुलु टुलु किन तिमीलाई आज। स्वर त राम्रो छैन तर गाना चाहिँ म दामी नै गाउँछु होइन। क्या सफा छ है पानी।
पानी पर्यो त्यो पारी डाँडैमा। ल गाइज, यहाँ चाहिँ समरमा पौडी पनि खेलिरहेको हुन्छ खतरा तरिकाले। यहाँनिर यत्तिकै खेलिरहन्छ है। लास्ट टाइम आउँदाखेरि देखिरहेको थिएँ। त्यही हो गाइज, सित्त मिलाइदिनु होइन। त्यही गाइज, अब म भिडियो चाहिँ यहीँ इन्ड गरिदिन्छु। अब म चाहिँ भिडियो यहीँ इन्ड गरिदिनेवाला छु। मैले एक राउन्ड चाहिँ हानिसकेँ होइन। घुम्नलाई त यहाँ धेरै नै ठाउँहरू छ। म उतातिर त गएन नि त, अब आधी पनि घुमेको छैन क्या। म चाहिँ सिर्फ सिधै यो रोडै रोड एक राउन्ड मात्र हानेको होइन। अब यहीँ माथिल्लोपट्टिको क्याफे चाहिँ तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु। के कस्तो लाग्यो भिडियो है, कमेन्ट हान्नु होला मिल्छ भने। अनि यति भन्दै नै आजलाई चाहिँ म यहीँ भ्लग यहीँ इन्ड गरिदिन्छु। Bye bye, see you next vlog, bye bye.